6 महिना अघि विवाह गरेकी श्रीमतीसँग कुरा गर्दा गर्दै गोली चल्यो अनि फोन अफ भयो। भर्खरै विवाह गरेका अर्जुनले मंगलबार पनि श्रीमतीसँग अनलाइनमा कुराकानी गरेका थिए। श्रीमतीसँग अनलाइनमा कुराकानी गर्दा गर्दै गोली चलेको थियो। कुराकानीको क्रममा अर्जुनले गोली चल्यो, फोन राख राख श्रीमतीलाई भनेका थिए। मामा सुजितले भने पछि एकैछिनमा फोन अफ भएको रे। परिवारलाई सुखमा राख्छु भन्दै सेनामा भर्ती भएका अर्जुनको निधनले पुरै ठुलो रिप गाउँमा शोकमा डुबेको छ। विद्यालय पढ्दाको उमेरदेखि नै निकै मिलनसार अर्जुनले बुवालाई पनि फोनमा अब हजुरले दुःख गर्ने दिन गए, म राम्रो कमाउँछु र परिवारलाई सुखमा राख्छु भनेर सम्झाउँथे। आमाको निधन भइसकेका कारण एक्लो छोराको रूपमा उनले दिदीबहिनीप्रति पनि अभिभावकको जस्तो भूमिका निभाउँथे। भारतको केन्द्र शासित जम्मु कश्मीरमा भएको आतंकवादी हमलामा एकजना गोर्खाली सैनिकको निधन भएको छ। काश्मीरको नौसेरामा मंगलबार राति भएको हमलामा भारतीय सेनामा कार्यरत नेपाली नागरिक अर्जुन थापा मगरको निधन भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय सेनामा राइफलम्यान रहेका 25 वर्षीय थापाको उपचारका क्रममा निधन भएको जनाइएको छ। भारतीय सेनाका प्रवक्ता लेफ्टिनेन्ट कर्णेल देवेन्द्र आनन्दले सो कुरा पुष्टि गरेका छन्। आनन्दद्वारा बुधबार विज्ञप्ति जारी गर्दै सो कुराको पुष्टि गरेका छन्। उनका अनुसार मगर गोर्खाको रिपगाउँका हुन्। घटनामा भारतीय सेनामा कार्यरत महाराष्ट्रका नायक सवान्त सन्दीप रघुनाथको पनि निधन भएको छ। 6 महिना अघि मात्र तनहुँदुले गौडाबाट उनले विवाह गरेका थिए। 4 वर्ष अघि भारतीय सेनामा जागिर भएको उनले छुट्टीमा घर आउँदा विवाह गरेर फर्केका थिए। उनी पुस 5 गते मात्र भारत फर्केका थिए। उनको घरमा आमा छैनन्, आमाको निधन भइसकेको छ। घरमा बुवा र दिदीबहिनी मात्र भएको थापाको मामाले बताएका छन्। गोर्खा नगरपालिका 6 को महेन्द्र ज्योति माध्यमिक विद्यालयसम्म अर्जुनले 10 कक्षा पास गरेर 11 पढ्दा पढ्दै उनी सेनामा जागिर खान गएका थिए। भर्खरै विवाह गरेका अर्जुनले मंगलबार पनि श्रीमतीसँग अनलाइनमा कुराकानी गरेका थिए। श्रीमतीसँग अनलाइनमा कुरा गर्दा गर्दै गोली चलेको थियो। कुराकानीको क्रममा अर्जुनले गोली चल्यो, फोन राख राख श्रीमतीलाई भनेका थिए। मामा सुजितले भने पछि एकैछिनमा फोन गर्दा फोन अफ भएको रे। परिवारलाई सुखमा राख्छु भन्दै सेनामा भर्ती भएका अर्जुनको निधनले पुरै ठुलो रिप गाउँ शोकमा डुबेको छ। विद्यालय पढ्दाको उमेरदेखि नै निकै मिलनसार अर्जुनले बुवालाई पनि फोनमा अब हजुरले दुःख गर्ने दिन गए, म राम्रो कमाउँछु र परिवारलाई सुखसँग राख्छु भनेर सम्झाउँथे। आमाको निधन भइसकेका कारण एक्लो छोराको रूपमा उनले दिदीबहिनीप्रति पनि अभिभावकको जस्तो भूमिका निभाउँथे। थापा 5 वर्ष अघि भारतीय सेनामा भर्ती भएका थिए। बुधबार भारतीय सेनाले परिवारलाई अर्जुन मृत्युको बारेमा खबर गरेका थिए। 16 गते बुधबार नै परिवार एवं आफन्त उनको शव लिन काकडभिट्टा गएका उनका नातेदार सुजित थापा मगरले सिभिल खबरलाई जानकारी दिए। भारतीय सेनाको टोलीले काकडभिट्टासम्म उनको शव ल्याइदिने र परिवारको जिम्मा लगाउने खबर आएको थापा मगरले बताए। 2 वर्ष अघि आमा गुमाएका अर्जुनले 6 महिना अघि मात्रै बिहे गरेका थिए। बिहे गरेर उनी पहिलो छुट्टी गएको नातेदार थापा मगरले बताए।